गत वर्ष भदौको जेनजी आन्दोलन र त्यसपछिको प्रतिनिधि सभा निर्वाचनपछि सबैभन्दा बढी क्षति बेहोरेको नेकपा एमाले बिस्तारै तङ्ग्रिँदै गएको छ। पार्टीले निर्वाचनमा बेहोरेको लज्जास्पद हार र नयाँ सरकार गठनपछि अध्यक्ष केपी शर्मा ओलीको गिरफ्तारीले एमाले आफ्नै अस्तित्व रक्षाको स्थितिमा पुगेको थियो, जहाँ राष्ट्रिय राजनीति, सत्ता राजनीतिदेखि पार्टीको आन्तरिक राजनीतिसम्म सिङ्गो पार्टी पंक्ति नै गुमनाम र निरीह जस्तै देखिएको थियो। तर पछिल्ला राजनीतिक घटनाक्रम र पार्टीको शान्त भएको आन्तरिक मामिलाले एमालेलाई पुनर्जागृत गर्न मद्दत गरिरहेको छ। शर्मनाक चुनावी हारपछि पार्टीभित्र चर्किएको नेतृत्व परिवर्तनको बहसले अध्यक्ष ओलीलाई रक्षात्मक बनाएको थियो भने अन्य नेताहरू पनि क्षयीकरण हुँदै गएका थिए, जसका कारण पार्टीले मूर्त रूप लिन सकिरहेको थिएन। त्यसमाथि बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएसँगै ओली गिरफ्तारीमा परेपछि पार्टीमाथि अर्को सङ्कट आइलागेको थियो। तर अदालतको आदेशमा रिहा भएपछि आन्तरिक कलह मिलाउन ओलीले अघि सारेको रणनीतिक चालले अहिले केही हदसम्म एमाले स्वस्थ हुँदै गएको देखिन्छ, जहाँ आफैले पार्टी सदस्यता दिन रोकेकी पूर्व राष्ट्रपति विद्या देवी भण्डारीको सदस्यता नवीकरण गर्ने निर्णयपछि एमाले भित्रको नेतृत्व परिवर्तनको बहस केही हदसम्म मत्थर हुँदै गएको छ, जसले ओलीलाई तङ्ग्रिन थप बल पुर्याएको छ। त्यसैले चुनावपछि कतै सार्वजनिक कार्यक्रममा नदेखिएका ओली निर्वाचन पश्चात पहिलो पटक सार्वजनिक कार्यक्रममा सहभागी भएका छन्। बुधबार पार्टी केन्द्रीय सङ्गठन विभागले आयोजना गरेको 2 दिने राष्ट्रिय कार्यशालामा उनी सहभागी भएका हुन्। यस्तै अहिले संसदमा पनि एमालेका सांसदहरू सशक्त रूपमा प्रस्तुत भइरहेका छन्, जहाँ राष्ट्रिय सभादेखि प्रतिनिधि सभासम्म एमालेका सांसदहरू दरिलो प्रतिपक्षको भूमिका निर्वाह गरिरहेका छन्। सुहाङ नेमाङ जस्ता युवा सांसदहरू सदनमा शान्त देखिँदा ओलीको रोजाइमा परेका एनबहादुर महर लगायतका सांसदहरू भने ओलीकै छाया बनेर प्रमुख प्रतिपक्ष काङ्ग्रेसलाई टप्ने गरी आवाज उठाइरहेका छन्।
यस्तो प्रधानमन्त्रीले नेपाली स्वाभिमान, नेपालको राष्ट्रियता, राष्ट्रिय अखण्डतालाई रक्षा गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न पनि उठेको छ।
कि यहाँ चाहिँ विपक्षीहरू सबै के सत्ता पक्षले यहाँ के गर्न खोजेको, हेप्न खोजेको, पेल्न खोजेको? विपक्षीहरूले आफ्ना मागहरू चाहिँ उठाउन नखोज्ने, म सभामुखजी मार्फत ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्यलाई मैले 2 मिनेट समय दिइसकेँ, बस्नुहोस्, अब समय सकियो,
सब विपक्षीका सांसदहरूले आफ्नो कुरा राख्दै सत्ता पक्षका सांसदहरू आएर यहाँ चाहिँ मर्यादा विपरीत ढङ्गले चाहिँ हेप्न खोज्ने।
बस्नुहोस्।
नदिने सभामुख महोदय, ध्यान आकर्षण। तेस्रो कुरा, म सभामुखजीको ध्यान।
यस्तै केही दिन यता बहसको केन्द्रमा रहेको राष्ट्रियताको मुद्दाले एमालेलाई पुनर्जागृत गर्न थप बल मिलेको छ, जहाँ प्रधानमन्त्री बालेन्द्र शाहले संसदको रोस्ट्रमबाटै नेपालले भारतको भूमि मिचेको बताएपछि राष्ट्रियताको मुद्दाले फेरि सार्वजनिक वृत्त तताएको हो। यस्तो बेला विगतमा राष्ट्रियताको सवालमा लिएको अडान र देखाएको साहसले लोकप्रियताको चरम उत्कर्षमा पुगेको एमाले र विशेष गरी अध्यक्ष ओलीलाई फेरि बिउजाएको छ। यस्तै पार्टीका नेतादेखि भातृ सङ्गठनहरू सडकमै उत्रिएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह जति जति भारत निकट हुन खोजिरहेका छन्, यता राष्ट्रिय स्वाधीनताको मुद्दा उठाउँदै आएको एमालेलाई त्यति नै बल पुगिरहेको छ।
देखिएका पार्टीहरू त कम्युनिस्ट हुन् भनेर अब त्यो मजदुर किसान सीमान्तकृत ले पत्याउनै सक्दैन। इतिहास, संस्कृति र हाम्रो यहाँको गरिबीलाई चाहिँ उनीहरूले उकास्न सकेनन्, आफूलाई मात्रै उकासे, उनीहरूको विश्वास गुमाए।
यस्तै यता मानव अधिकार आयोगले सार्वजनिक गरेको जेनजी आन्दोलनका घटनाको छानबिन प्रतिवेदनले समेत एमालेलाई जुरमुराउन थप बल पुगेको छ, जहाँ गौरीबहादुर कार्की नेतृत्वको छानबिन प्रतिवेदनले एमाले अध्यक्ष ओलीलाई टार्गेट गरेको आरोपका बीच मानव अधिकार आयोगको प्रतिवेदनले ओलीसहित रासोपाका अधिकांश सांसदहरूलाई डामेपछि एमालेलाई आफ्नो पार्टी नेतृत्वको रक्षा गर्न सहज भएको छ। यस्तै रासोपा सरकारले ल्याएको पहिलो बजेटमा गरिब दुखीलाई उपेक्षा गरेको भन्दै सर्वत्र आलोचना भइरहेका बेला गरिब दुखीकै मुद्दा बोक्ने बताउने एमालेलाई जनस्तरबाटै बल मिल्ने देखिएको छ। यति मात्र नभएर रासोपाबाट सभामुख बनेका डोलप्रसाद अर्यालले विपक्षका आवाजलाई बेवास्ता गर्दै सदनका काम कारबाही अघि बढाउँदा प्रतिपक्षी दल विशेष गरी सबैभन्दा आक्रामक देखिएको एमालेलाई जनसमर्थन बटुल्न ठूलो सहयोग पुग्ने देखिन्छ। यद्यपि पार्टी र नेतृत्वले पाएको यो अस्थायी राहतले मात्र आम जनतामा फैलिएको चरम निराशा र वितृष्णालाई चिर्न सक्दैन। एमालेको यो तङ्ग्रिदो प्रयास केवल आफ्नो अस्तित्व जोगाउने रक्षात्मक हतियार बन्छ कि साँच्चीकै जनताको विश्वास जित्ने परिवर्तनको आधार बन्छ, त्यो भने भविष्यको गर्भमै छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।